भैरहवा बुटोल औद्योगिक कोरिडोरमा सञ्चालित चारवटा उद्योगमा विद्युत लाइन जडान गरिएको छ। भैरहवा बुटोल औद्योगिक कोरिडोरमा सञ्चालित पञ्चकन्या प्लास्ट उद्योग, पञ्चकन्या स्टिल इन्डस्ट्रिज, सिद्धार्थ पेट प्लास्ट र श्याम प्लास्टिकले विद्युत लाइन जडान गरेका हुन्। यी चारवटा उद्योगले सोमबार बक्यौता बापतको पहिलो किस्ता तिरेपछि लाइन जडान गरिएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले नियमन आयोगमा मुद्दा दर्ता गरेर कानुनी लडाईँ लड्दै उद्योग सञ्चालनका लागि पहिलो किस्ता तिरेर उद्योगमा लाइन जडान गरिएको बताउनुभयो।
को लागि हामी नियामक प्रक्रियामा जाने जुन विचार गरेको थियौँ, अब त्यो प्रक्रिया हाम्रो पुरा भयो। हामी विद्युत नियमन आयोगमा मुद्दा दर्ता गराएको छौँ। अब नियामक आयोगमा गएर हामी प्रक्रिया चलिरहन्छ र साथसाथै हामी उद्योगलाई पनि सञ्चालनमा ल्याउनलाई कोसिस गरियो र त्यस क्रममा हामी विद्युत प्राधिकरणलाई हाम्रो एउटा पहिलो किस्ता बुझाएर हालको लागि लाइन जोडान गऱ्यौँ।
प्राधिकरणका अनुसार उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुलको पहिलो किस्ता बुझाएका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले सरकारले ट्रङ्क तथा डेडिकेटेड लाइनको विवाद टुङ्ग्याउन आग्रह गर्नुभएको छ।
तिराउनु पर्छ र जुन जसले उपयोग गरेको छैन, जसले डिमान्डै गरेको छैन, उसलाई तिराउनु हुँदैन भनेर पनि एउटा लाल आयोगले पनि त्यो एउटा चाहिँ निर्णय गरेको थियो। त्यो भएको हुनाले समग्रमा डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषयमा यत्रो विवाद भइसकेपछि राज्यले बारम्बार एउटा कुरालाई पनि समाधान गर्न सकेन भने र कुनै व्यक्तिको एउटा हटले चाहिँ समग्र उद्योग धन्दाप्रति चाहिँ धराशायी हुने, उद्योग व्यवसाय बन्द गरेर राज्यको चाहिँ करोडौँ राजस्व चाहिँ घाटा हुनेतिर जुन देश गइरहेछ। यस
रुपन्देहीमा लाइन काटिएका 13वटा उद्योगमध्ये 9वटा उद्योगको लाइन अझै जडान गरिएको छैन। उद्योगमा लाइन जडान हुन नसक्दा उद्योगमा उत्पादन ठप्प भएको छ भने हजारौं मजदुर बेरोजगार बनेका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।